आदरणीय दर्शकवृन्दहरू, अब म तपाईँहरूलाई चाहिँ बजार घुमाउँदैछु। यो बजार घुम्न धेरै टाइम लाग्दैन, करिब करिब 6-7 मिनटमा सबै घुमिसकिन्छ। पूर्व पश्चिम उत्तर दक्षिण यो घोडाटार बजारको सबै कुराहरू म देखाउँदैछु है। मैले यो एउटा भ्लग बनाइरहेको छु घोडाटारको। अलिकति लाइक कमेन्ट सेयर गरेर चाहिँ अलिकति सपोर्ट गरिदिनु हुन म हार्दिक अपिल गर्दछु। अलिकति यो बजार एरिया एकदमै सुन्दर छ है, रमाइलो छ, एकदमै घमाइलो छ। बजार एरिया चाहिँ अलिकति घुमिरहेको छु। बजार एरियामा चाहिँ सबै तपाईँहरूलाई डिटेलली जानकारी गराउँदैछु। यसमा घुम्न चाहिँ धेरै टाइम लाग्दैन, 6-7 मिनटमा घुमिसकिन्छ। यो यस्तो छ घोडाटार बजारको अलिकति रोड पनि यस्तो अवस्थामा छ है। अनि पसलहरू एकदमै सुन्दर छन्, रमाइलो घमाइलो छ, एकदमै राम्रो रहेछ। जस घुम्न पाइयो है। तपाईँहरूलाई म देखाउँदैछु। अब यतापट्टि अहिले चाहिँ घाम उडाएको छ पूर्वबाट, अब यतापट्टि पश्चिम पर्ने रहेछ। अलिक पश्चिमको साइडतिर पनि देखाउँदैछु। यहाँ नयाँ भवन बनाउँदै रहेछ। यहाँको आर्थिक अवस्था, यहाँको राजनीतिक अवस्थाको बारेमा पनि चिरफार गर्नेछु। डिटेलली म जानकारी गराउँछु यो घोडाटारको बारेमा, किनभने अलिकति यहाँको एउटा चासोको विषय हो, एउटा पर्यटक केन्द्र, पर्यटकहरू घुम्न आउँछन् है। विशेष गरेर यहाँको होटल व्यवसायीहरू एकदम सफल छन्। यहाँको व्यवसाय पनि एकदमै राम्रो छ। यहाँ शनिबार चाहिँ हटिया लाग्ने रहेछ, यहाँको कृषि किनबेच हुने रहेछ। एकदमै रमाइलो घमाइलो सबै रहेछ है, एकदमै घुमिँदैछ, एकदमै रमाइलो घमाइलो। यहाँ नयाँ बिल्डिङ बन्दै रहेछ। अब म यता सगरमाथा मावि पुग्न आँटेँ। यही हो घोडाटार, हेर्नुहोस् है तपाईँहरू चाहिँ एकदमै इन्जोय गर्नुहोला, रमाइलो गर्नुहोला। घोडाटार भनेको यही हो, भोजपुरको एकदम विकट ठाउँ हो, एउटा व्यापारिक केन्द्र हो। एकदमै रमाइलो रहेछ, मलाई रमाइलो लाग्यो। एउटा सुन्दर गाउँ रहेछ। धेरै घुम्न टाइम लाग्दैन, 2 मिनट भइसक्यो। अब सबै म 6 मिनटमा सबै घुमिसक्छु। पूर्व पश्चिम उत्तर दक्षिण सबै घुमेर तपाईँहरूलाई भिडियो सेयर गर्नेछु। एकदमै रमाइलो ठाउँ रहेछ है, घमाइलो ठाउँ रहेछ। एउटा यो सगरमाथा मावि पनि यहीँ छ, आर्मी ब्यारेक पनि माथि छ, अनि यो प्रहरी कार्यालयहरू पनि माथि छन्। यहाँको सुरक्षा व्यवस्था पनि राम्रो छ, यहाँ डराउनु पर्दैन। पर्यटकहरू यहाँ आएर चाहिँ एकदमै मनोरञ्जन गरेर फर्कन सक्नुहुन्छ। एउटा रमाइलो ठाउँ रहेछ यहाँ पर्यटकीय केन्द्र है। यहाँ यो पसलहरू नुनदेखि सुनसम्म पाइने ठाउँ रमाइलो छ, होटलहरू राम्रो छन् है। सबै सेवा सुविधा यहाँ राम्रो रहेछ आदरणीय दर्शक महानुभावहरू है। म अब यहाँ चोकमै आइपुगेँ। यो एउटा चोक हो, रमाइलो रहेछ है। मैले यहाँ अब यो के भन्छ सगरमाथा मावि हो है, यो सगरमाथा मावि हो। यो यहाँ म चोकमा ठ्याक्क आइपुगेको छु। यहाँ हटुवा बचत तथा ऋण सहकारी संस्था पनि छ, एकदमै राम्रो छ। आइएमईहरू पनि रहेछन् यहाँ। यहाँ ब्याङ्कको कार्यालय चाहिँ कहाँ छ त्यो पनि म तपाईँहरूलाई देखाउँदैछु, काम लाग्छ है। अब म यहाँ यसो 5-6 मिनटमा घुमिसक्छु। अलिकति यहाँको प्रमुखहरूसँग पनि म कुराकानी गर्नेछु। यहाँका एकदमै सुन्दर सुन्दर ठाउँहरू रहेछ है। हटुवागढीमा पल्लोपट्टि देखिँदैछ एउटा अस्पताल रहेछ। म तपाईँहरूलाई तल्लोपट्टि लग्दैछु। मेन कुरो भनेको यता यो यताको साइडतिर म तपाईँहरूलाई लगेर देखाउनेछु। 5-6 मिनट तपाईँ घोडाटार घुमिसक्नुहुन्छ, 5-6 मिनटमा धेरै टाइम लाग्दैन। यहाँ मोबाइल पसलहरू पनि रहेछ। ए यहाँ लक्ष्मी ब्याङ्क रहेछ, यहाँ लक्ष्मी ब्याङ्क रहेछ यहाँ है। लक्ष्मी ब्याङ्क यस्तो रहेछ, यो ब्याङ्क चाहिँ यस्तो यस्तो छ, लक्ष्मी ब्याङ्क यहाँ रहेछ। अनि यहाँ पार्टीको कार्यालय पनि रहेछ, यहाँ पसलहरू छन्, होटलहरू छन्। म लगभग लगभग 5-6 मिनटमा सबै घुमिसकिने रहेछ। यो 5-6 मिनटमा सबै घुमिसकिने रहेछ। लम्बै चौडै उत्तर दक्षिण। यहाँ यो अलिकति यो स्वास्थ्य सम्बन्धी पनि अलिकति राम्रै रहेछ है। म सबै भिडियो गरेर देखाइरहेको छु। अलिक बाइकबाट अलिक डिस्टर्ब हुन्छ भनेर मैले घुमी घुमी भ्लग गरिरहेको छु है आदरणीय दर्शक महानुभावहरू। पल्लोपट्टि जाँदैछु, पल्लोपट्टि पनि धेरै रमाइलो ठाउँ रहेछ, धेरै राम्रो भ्युजहरू पनि देखिने रहेछ। यहाँ प्रभु ब्याङ्क पनि रहेछ, प्रभु ब्याङ्क पनि राम्रै रहेछ। यहाँको सेवा सुविधाहरू एकदमै रमाइलो रहेछ। यहाँ चाहिँ के को यो भवन हो बन्दैछ मलाई थाहा भएन, म सोधेर तपाईँहरूलाई जानकारी गराउँछु। ठुलो भवन बन्दैछ यहाँ। यो के हो रहेछ भनेको अलिक यो गाडी आउँदैछ है। यहाँको टिन पसल पनि रहेछ, गाडी आइरहेको छ। 5-6 मिनटमा सबै घुमिसकिने रहेछ। यो घोडाटार एरिया रमाइलो घमाइलो सुन्दर पर्यटकीय केन्द्र रहेछ। यहाँ पर्यटकहरू धेरै आउने जाने गरेका रहेछन्।
विदेशी पर्यटकहरू पनि आउने रहेछन् यहाँको अलिक लोकल बासिन्दाहरूको भनाइअनुसार है। एकदमै रमाइलो घमाइलो। अहिले पूर्वबाट घाम उडाइरहेको छ, न्यानो छ है। मासतिर गइयो भने प्रहरी कार्यालय रहेछ, सुरक्षाको व्यवस्था राम्रो रहेछ है। अनि अब यहाँ यो ठुलो भवन चाहिँ बन्दैछ है। यो के को भवन हो मलाई जानकारी भएन, सोधेर चाहिँ जानकारी गराउँछु है। अलिकति यहाँ कुनै ए यो गाउँपालिकाको भवन नयाँ रहेछ, यो नयाँ गाउँपालिकाको भवन रहेछ है। म यहाँको प्रमुख अहिले प्रेम कुमार राई हुनुहुन्छ, उहाँसँग पनि कुरा गर्नेछु, तपाईँलाई डिटेल बारेमा जानकारी गराउँदैछु है। आदरणीय दर्शक महानुभावहरू, मैले मेरो यो युट्युब च्यानलबाट यो भिडियोहरू पोस्ट गर्छु, तपाईँहरूलाई जानकारी गराउनु मेरो कर्तव्य हो, मेरो जिम्मेवारी हो। किनभने म एउटा देश विदेशमा घुम्ने मान्छे हो है। यसरी नै अलिकति आम्दानी पनि मैले गरिरहेको छु, मासिक 30,000 कमाइरहेको छु। अब त्यसले गर्दाखेरि यताबाट जाँदाखेरि यो घोडा सुन्दर बजार छ। अनि यो यताउति गरेर तलपट्टि चाहिँ तल्लो एरियामा चाहिँ ऊ हुने रहेछ है। अब यतापट्टि गइयो पनि रमाइलो रहेछ। यतापट्टि जाँदाखेरि त पल्लोपट्टि खैराङतिर पर्ने रहेछ। यो देख्यो डाँडाहरू खैराङ रहेछ, पातले पानी रहेछ। अनि तलतिर चाहिँ होमताङ रहेछ। यतापट्टि जाँदैछु। आजको भिडियो चाहिँ रोचक घोचक हुनेछ है, रमाइलो, एकदमै एकदमै रमाइलो हुनेछ। यो भनेको अन्तिम बिन्दु रहेछ यो घोडारको, यो घोडारको अन्तिम बिन्दु रहेछ। त्यो माथि देखिरहेछ, त्यो माथि देखेको चाहिँ एउटा प्रहरी कार्यालय हो, इलाका हो। त्योभन्दा माथि चाहिँ अलिकति के छ भने त्यहाँ पहिला सुनाङको राईको चाहिँ दरबार थियो होइन, सुनाङ राईको दरबार थियो। त्यहाँ चाहिँ अहिले आर्मी बसिया छ, त्यहाँ टावर पनि छ, टावरको सुरक्षाको लागि आर्मी बसिया छ। तपाईँहरूले चाहिँ हटिया लाग्ने ठाउँतिर म घुमाउँदैछु। धेरै भएको छैन, 7 मिनट भएको छ। 8 मिनटभित्रमा सबै सकिने रहेछ। यो घर घुम्न धेरै टाइम लाग्ने रहेनछ। मैले यो पैदलबाटै हिँडेरै मैले घुम्दैछु, रमाइलो रहेछ। यो अलिकति यहाँको प्रमुखहरूसँग पनि कुराकानी जोड्ने त मन छ कि। अब तपाईँहरूलाई म हटिया एरियाको बारेमा तपाईँहरूलाई म जानकारी गराउँछु। हटिया कस्तो रहेछ भन्ने कुरो, हटियाको बारेमा म जानकारी गराएको छु। हटिया भनेको एउटा एकदमै रमाइलो हो, किनभने त्यहाँको कृषि सामग्रीहरू उत्पादनहरू बेच्ने किनबेच गर्ने ठाउँ भनेको यही हो है। रमाइलो छ, घमाइलो छ है एकदमै। आज अलिअलि जाडो जाडो पनि छ। यो भनेको तपाईँहरूले देख्नु भएको छैन होला, यो भनेको चाहिँ बजार एरिया हो। यो भनेको बजार एरिया हो, बच्चाहरू खेल्दैछन्। यो भनेको अलिकति यहाँ कृषि उत्पादन किनबेच हुने ठाउँ हो। यो शनिबार पछि यहाँ चाहिँ हटिया लाग्छ। यहाँको यो व्यापारीहरूसँग पनि कुराकानी गर्नेछु, के के सामानहरू आउँछन्, के के सामग्रीहरू उत्पादन हुन्छन्, यो बारेमा चाहिँ म डिटेली जानकारी गराउँछु है। यो एउटा ऊ हो, रमाइलो ठाउँ छ, तर थोरै रहेछ ठाउँ रहेछ, 5-10 मिनटमा घुमिसकिने रहेछ। म 5-10 मिनटमै घुमिसकेँ। अब यहाँको अलिक प्रमुखहरूसँग पनि कुराकानी गर्नेछु, यहाँको बजार व्यवस्थापन प्रमुखहरूको हुनुहुन्छ है, त्यो बारेमा डिटेली म जानकारी गराउनेछु। एकदमै यहाँ सुन पसल पनि रहेछ। सुन पसलको भाउ कहाँ कहाँ पुगिसक्यो, यहाँ चाहिँ कति रहेछ, त्यो पनि तपाईँहरूले जानकारी गर्नु रहेछ। यहाँ नयाँ भवन बनाएको रहेछ, यहाँ थुप्रो अफिसहरू रहेछ, यहाँ सरकारी कार्यालयहरू रहेछ। यहाँ थाहा पाइसक्यो है, देखिसक्नुभयो, लाइभ भइरहेको छ, तपाईँहरूले देख्दै हुनुहुन्छ। मैले यो गरिरहेको छु किनभने यसो गर्दाखेरि मैले अनुमति प्राप्त हो, कुनै मसँग डर छैन। त्यही भएर यहाँ अलिकति यो सुन पसलहरू पनि रहेछ। यहाँ यो चाहिँ घोडामा चाहिँ कसरी सुन पाइँदो रहेछ भनेर म अलिकति देखाउन चाहिँ खोजेको थिएँ, तर यहाँ साहुजी हुनुहुन्न, ठिक छ है। मैले यो लाइभ गरिरहेको छु। अनि माथि देखेको छ। अब लगभग लगभग त सकियो त यो घोडा यति नै हो है। घोडा घुम्न त सकियो त हौ, थोरै रहेछ। अब यहाँ यतापट्टि चाहिँ मासु पसलहरू रहेछ। म पनि मासु अब किनेर लानुपर्ने 2 केजी। यो भिडियो मैले कार्यक्रम सकिसकेर म लान्छु है। यहाँ चाहिँ म सोध्छु, यो मासु चाहिँ कसरी रहेछ?
थेरापी गर्नमा आउँदैछ हौ न्युरोमा।
हजुर,
प्रति केजी 400।
400 रुपियाँ केजी हो।
मलाई 1 केजी दिइहाल त।
यसो गरौँ न ल, मलाई कहिलेको हो यो?
हालसालै भर्खर
आइसक्यो ल, म ठिकै छ, तपाईँहरूलाई म लिन्छु है। यहाँ म भर्खरै मासु पसलबाट निस्केर यतापट्टि म अलिकति भिडियो गर्दैछु। धेरै त टाइम लाग्दैन, 10 मिनट मात्र भएको छ मेरो भिडियो है। धेरै नआउने रहेछ, 10 मिनट त के पनि होइन। मैले यो 3 घन्टा 4 घन्टाको पनि मैले भिडियोहरू हालेको छु। यतापट्टि आज यो यहाँ पनि मासु पसलै रहेछ है। अनि साहुजी कसरी छ मासु?
400 रुपियाँ। हेलो,
केजी हो? कहिलेको यो मासु?
आज काटेको हो। हेलो,
आज काटेको। मलाई यसो गरौँ न ल, आज तपाईँकोमा जहिले पनि भिडभाड लाग्ने है, जहिले पनि भिडभाड लाग्ने, जहिले पनि म यहीँ किन्छु, जहिले पनि आउँदाखेरि होइन।
हजुर
एउटा मैले भिडियो पनि बनाइरहेको छु। मलाई 1.5 केजी काटिराख्नु ल, 1.5 केजी काटिराख्नु, म आउँछु है। आदरणीय दर्शक महानुभावहरू, आज सबै बजार एरिया त घुमिसकियो थियो, अब छैन रहेछ यतातिर। खै रमाइलो घमाइलो गर्ने ठाउँ त अब खासै छैन रहेछ है। यहाँ कामदारहरू समेत देखियो है, यहाँ यो कामदारहरू समेत देखियो, त्यही भएर चाहिँ मैले भिडियो चाहिँ बनाइरहेको छु। त्यही जस्तै अलिकति 10 बजी भएपछि अब प्रमुखहरूसँग पनि कुराकानी गर्नेछु। एकदमै रमाइलो रहेछ। यहाँको व्यापारीहरूसँग पनि कुराकानी गरेर यहाँ भिडियोमा जोडेर तपाईँहरूलाई म देखाउनेछु। अब मासतिर लाग्दैछु। आज गाउँपालिका ठुलो भवन पनि बन्दै रहेछ, त्यसको बारेमा पनि विशेष रिपोर्टिङ गर्नेछु है।